नमस्कार सबैलाई। आज मैले फेरि आउँदै गरेको नेपाल टेलिकमको तह 4 प्रशासन सेवाको लागि एउटा नयाँ प्र्याक्टिस सेट लिएर आएको छु। ध्यान दिएर हेर्नुहोला। हाम्रो 1 नम्बरमा प्रश्न रहेको छ, अमेरिका कसले पत्ता लगाएका थिए भनेको छ। अप्सनहरूमा Christopher Columbus, Vasco da Gama, Pedro Alvarez, Tasman भनेको छ। हाम्रो यसको सही उत्तर चाहिँ क्रिस्टोफर कोलम्बसले चाहिँ अमेरिका पत्ता लगाएका हुन् है। त्यसै 2 नम्बरमा कुन देशलाई हिन्द महासागरको मोती भनेर चिनिन्छ भनेको छ। श्रीलङ्कालाई चाहिँ हिन्द महासागरको मोती भनेर चिनिन्छ है। त्यस्तै एसियाको सबैभन्दा ठुलो ताल कुन हो भनेको छ 3 नम्बरमा। बैकाल, भिक्टोरिया, सुपेरियर, टिटिकाका भनेको छ। एसियाको ठुलो ताल हेर्ने हो भने चाहिँ बैकाल ताल हो है हाम्रो। त्यस्तै विश्वको सबैभन्दा ठुलो ताल चाहिँ क्यास्पियन लेक रहेको छ है। अब 4 नम्बरमा तलका मध्ये कुन हिमशिखर महालङ्गुर हिमशृङ्खलामा पर्दैन भनेको छ। चोयो, लोत्से, पुमोरी, भृकुटीमा चाहिँ यो भृकुटी चाहिँ महालङ्गुर हिमशृङ्खलामा पर्दैन, अरू सबै महालङ्गुरमा पर्छन् है। खुम्बु अथवा महालङ्गुर हिमशृङ्खला। नेपालको सबैभन्दा पूर्वी बिन्दु कुन हो भनेको छ। नेपालको पूर्वी बिन्दु चाहिँ ताप्लेजुङको ओलाङचुङ होला। कञ्चनपुरको दोधारा भनेको पश्चिमी बिन्दु भयो, झापाको लोधाबारी भनेको दक्षिणी बिन्दु भयो, हुम्लाको चाङ्ला भनेको चाहिँ उत्तरी बिन्दु भयो, त्यस्तै पूर्वी बिन्दु चाहिँ ताप्लेजुङको ओलाङचुङ होला है। अब 6 नम्बरमा छ, नेपालको प्रमाणिक समय कहिलेबाट लागू भएको हो भनेको छ। नेपालको प्रमाणिक समय चाहिँ विषम 2042 साल वैशाख 1 गतेबाट लागू भएको हो। 2042 साल वैशाख 1 गतेबाट प्रमाणिक समय लागू भएको हो, गौरीशङ्कर हिमाललाई आधार मानेर। त्यस्तै आर्थिक सर्वेक्षण 2079-80 को अनुसार 2079 फागुनसम्म आधारभूत खानेपानी पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत पुगेको छ भनेको छ। यसको उत्तर चाहिँ 94.9%। अब अचेत अवस्थामा राजा बनी अचेत अवस्थामा निधन भएका राजा को थिए भनेको छ। जगत प्रकाश मल्ल, राजा गिरिमायुद्ध विक्रम शाह, यक्ष मल्ल, राजा दिपेन्द्रमा को हो त भन्दा राजा दिपेन्द्र चाहिँ अचेत अवस्थामा राजा बनी अचेत अवस्थामा निधन भएका थिए। सम्राट अशोककी छोरी चारुमतीको विवाह कोसित भएको थियो भनेको छ। देवपाल, महेशपाल, चन्द्रपाल, रतनपाल मध्ये देवपालसँग चाहिँ चारुमतीको विवाह भएको थियो। विवाह पश्चात महिलाको थर पुरुषको थरमा बदलिने चलन चलाउने राजा को हुन्? अब जहिले अहिले चाहिँ महिला चाहिँ बिहे गरेर आएपछि महिलाको थर चाहिँ पुरुषको थरमा बदलिन्छ। यो चलन चाहिँ कुन राजाले चलाएका थिए भन्दा जयस्थिति मल्लले। जयस्थिति मल्ललाई हामीले समाज सुधारक राजा पनि भनेर चिनिन्छ। अनि पशुपतिनाथका 5 मुखहरूमध्ये पूर्वी मुख तत्पुरुषको अर्थ के हो भनेको छ। पूर्वी मुख चाहिँ तत्पुरुष हो, त्यसको अर्थ भनेको चाहिँ ज्ञान हो है। नववर्षको उपलक्ष्यमा झापा, मोरङ र सुनसरी जिल्लामा बसोबास गर्ने राजवंशी जातिले आफ्ना कुलदेवताको पूजा गरी हिलो तथा रङ छ्यापाछ्याप गर्दै कुन पर्व मनाउँछन् भनेको छ। यो राजवंशीले मनाउने पर्व भनेको चाहिँ सिरुवा पर्व है, सिरुवा पर्व। जातक कथा बुद्धको के सम्बन्धी कथा हो भनेको छ। बुद्धको पूर्वजन्म सम्बन्धी कथा भनेको जातक कथा। त्यस्तै 14 नम्बरमा प्रदेशको क्षेत्रफलको आधारमा ठुलोदेखि सानोको सही क्रम छान्नुहोस् भनेको छ। क्षेत्रफलको आधारमा है, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो प्रदेश कर्णाली हो भने सबैभन्दा सानो प्रदेश चाहिँ मधेस हो। त्यस्तै क्रम चाहिँ कर्णाली, कोशी, लुम्बिनी, गण्डकी, बागमती, सुदूरपश्चिम, मधेस हुँदै यो चाहिँ सही क्रम हो। अब नेपालको संविधान भाग 1 बमोजिम संविधानको पालना कसले गर्नुपर्छ भनेको छ है 15 नम्बरमा। प्रत्येक नेपाली नागरिकले, प्रत्येक व्यक्तिले, नेपाल सरकारले र मन्त्री परिषदले भनेको छ। नेपाल सरकारले र मन्त्री परिषदले भन्ने चाहिँ अब त्यति मात्रै हुँदै भएन, प्रत्येक नेपाली नागरिकले हो कि प्रत्येक व्यक्तिले हो त? प्रत्येक व्यक्तिले, किनकि जो कोही पनि नेपालमा बस्छ भने त्यो नेपाली नागरिक नभए पनि नेपालको संविधान पालना गर्नुपर्छ है। अनि राष्ट्रिय जनसङ्ख्या 2078 अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ? 2,91,64,508 नेपालको जनसङ्ख्या। अब सबै स्थान र सबै प्रकारको गरिबीको अन्त्य भन्ने दिगो विकासको कुन लक्ष्य हो त? सबभन्दा पहिलो लक्ष्य गरिबीको अन्त्य भन्ने चाहिँ लक्ष्य नम्बर 1। अनि आर्किमिडिजको सिद्धान्त तलका मध्ये कुन होइन भनेको छ। लिभरको सिद्धान्त, सापेक्षिक घनत्वको सिद्धान्त, ऊर्ध्वचापको सिद्धान्त, गुरुत्वाकर्षणको सिद्धान्त कुन होइन त? यो गुरुत्वाकर्षणको सिद्धान्त होइन, ग्राभिटेसन चाहिँ हाम्रो न्युटनको हो। यस्तै यो लिभरको, सापेक्षिक घनत्व, ऊर्ध्वचापको चाहिँ आर्किमिडिजको हो। अनि रेडियोको आविष्कार गर्ने वैज्ञानिक को हुन् भनेको छ। रेडियोको आविष्कार गर्ने वैज्ञानिक को हुन् त? मार्कोनी। अब 20 नम्बरमा संयुक्त राष्ट्र सङ्घ युएनओको स्थापना कहिले भएको थियो भने यो त अब कमन डेट हो, तपाईँहरूले सम्झिनै पर्छ। सन् 1945 अक्टोबर 24 हो है, यहाँ 1944 रहेछ, 1945 अक्टोबर 24, यो करेक्सन गर्नुहोला। क्षेत्रफलको आधारमा नेपाल सार्कको कतिौँ ठुलो राष्ट्र हो? पाँचौँ ठुलो राष्ट्र हो। सबैभन्दा ठुलो राष्ट्र चाहिँ कुन हो क्षेत्रफलको आधारमा सार्कको?
भारत हो। आसियानको सदस्य राष्ट्र कति रहेका छन् भनेको छ। सदस्य राष्ट्र चाहिँ 5 होइन, सदस्य राष्ट्र चाहिँ आसियानका 10वटा रहेका छन्। त 10वटा मध्ये चाहिँ संस्थापक राष्ट्र चाहिँ 5 हुन् है। संस्थापक राष्ट्र चाहिँ 5 हो, सदस्य राष्ट्र चाहिँ कतिवटा हो त? 10वटा हो। अब वर्ल्ड इन्डेक्स 2024 अनुसार प्राकृतिक हिसाबले घुम्नुपर्ने सहरमा काठमाडौँ विश्व कतिौँ स्थानमा रहेको छ? प्राकृतिक हिसाबले घुम्नुपर्ने सहरमा विश्वको पहिलो स्थानमा काठमाडौँ रहेको रहेछ है। दिपेन्द्र सिंह ऐरीले कुन देशका विरुद्ध 6 छक्का प्रहार गरेका थिए एउटै ओभरमा? कतारका विरुद्ध। अनि गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? 43 है। अनि नेपाल दूरसञ्चार संस्थानलाई कहिलेदेखि नेपाल टेलिकम भनियो? 2004देखि। यो चाहिँ सनमा है, सन् 2004। अनि नेपालमा इसिमको सेवा सुरुवात कहिलेबाट भएको हो त? इसिमको सेवा सुरुवात 2079 सालबाट भएको हो। एक माइलमा कति मिटर हुन्छ भनेको छ? 1609 मिटर हुन्छ। नेपालमा दूरसञ्चार क्षेत्रको नियामक संस्था कुन हो भनेको छ। दूरसञ्चार क्षेत्रको नियामक संस्था चाहिँ नेपाल दूरसञ्चार प्राधिकरण हो। केपिआईको पुरा रूप के हो? की पर्फर्मेन्स इन्डिकेटर। अनि निम्न प्रश्नहरूमा दिएका विकल्पमध्येबाट सम्बन्धित शब्दहरू चयन गर्नुहोस् भनेको छ। विशालको फुच्चे भयो चाहिँ प्रतिभाशालीको के हुन्छ अरे? विशालको फुच्चे भनेको एकदम विशाल भनेको एकदम ठुलो, फुच्चे भनेको एकदम सानो, उल्टो जस्तो भयो भनेपछि प्रतिभाशालीको के हुन्छ त? मूर्ख हुन्छ है। निम्न प्रश्नबाट दिएका विकल्पमध्येबाट भिन्न शब्दको चयन गर्नुहोस् भनेको छ। होस्टेल, होटेल, इन, क्लब यो सबै हेर्दाखेरि चाहिँ उस्तै सुनिन्छ, रेस्टुरेन्ट टाइपहरूको, त्यहाँ बस्ने खाने रमाउने टाइपको। तर यो यहाँ चाहिँ एउटा के डिफ्रेन्स छ भन्दा चाहिँ यो होस्टेल, होटेल, इन यो तिनटैमा भने चाहिँ जाने, बस्ने, एउटा रात बिताउने, एउटा खानासाना खाएर एउटा बस्ने टाइपको इन्भाइरोमेन्ट, अलि समय बिताउने खालको इन्भाइरोमेन्ट बन्छ, अलि लामो समय रातै बिताउने टाइपको बन्छ भने यो क्लबमा चाहिँ जाने एकदम रमाइलो गर्ने टाइपको हो। यो रात बिताएर आएर सुत्ने त्यस्तो खालको होइन है। एकोमोडेसनको लागि चाहिँ यो तिनवटा चाहिँ एकोमोडेसनको लागि हो भने क्लब चाहिँ त्योभन्दा अलिकति डिफ्रेन्ट हो है। त्यही भएर डिफ्रेन्ट वर्ड चाहिँ क्लब भयो। 33 नम्बरमा दिएका प्रश्न चिन्हमा खाली ठाउँ राखी सही विकल्प राख्नुहोस् भनेको छ। अब हेरौँ है त, यहाँ GJM what SB छ। अब जी पछि के हुन्छ त? जी यहाँ HI त्यसपछि जे आउँछ, त्यस्तै KLM आउँछ, भनेपछि NOP आउनु पर्यो। अनि फेरि यहाँ LPQRSTUV भनेपछि दुई दुईवटा लेटर छोडेर आउने लेटरलाई चाहिँ लेखेको रहेछ भनेपछि त्यही अनुसार हेर्दा चाहिँ पी भयो है। अब 34 number, in a certain code Bhutan is coded as NATUHB, then how is Argentina written भनेको छ। अब भुटानलाई यस्तो NATUBH लेखिएछ भने यसो हेर्दाखेरि चाहिँ उल्टाको जस्तो देखिन्छ, पछाडिबाट हेर्दा BHUTN भनेको छ भने अर्जेन्टिनालाई पछाडिबाट हेर्दा ANITNEGRA भन्यो। यो चाहिँ अप्सन राइट एन्सर भयो, यो सजिलो भयो। अब मदन चाहिँ ranks 15th in a class of 40 students भनेको छ। What will be the rank from the last भनेको छ। भनेपछि अगाडिबाट 15 रहेछ भने पछाडिबाट कति हुन्छ भनेको छ है। अब हामीलाई एउटा सूत्रको रूपमा पनि सम्झिन सकिन्छ, अगाडिबाट र पछाडिबाटको ऱ्याङ्क दिएको छ भने टोटल सङ्ख्या कति हुन्छ त विद्यार्थीको भन्दा अगाडिबाटको ऱ्याङ्क प्लस पछाडिबाटको ऱ्याङ्क माइनस 1 भनेको चाहिँ टोटल सङ्ख्या हो है, टोटल सङ्ख्या हो नि। त्यस्तै अगाडिबाट 15 नम्बरमा छ भने पछाडिको थाहा छैन, माइनस 1 बराबर 40 हो। अब यो वाट निकाल्नु हो भने 40बाट गर्दा 41 घट्यो, 41मा 15 घटाउँदा चाहिँ 26 आउँछ है। भनेपछि पछाडिबाट 26औँ नम्बरमा हुने भयो मदन। अब 36 नम्बरमा if south east is called east अनि south west is called south. अब दक्षिण पूर्वलाई हामीले पूर्व भन्यौँ, त्यस्तै दक्षिण पश्चिमलाई चाहिँ दक्षिण भन्यौँ भने हामीले यो के हो त, यसलाई हामीले यसरी हेऱ्यो भने यो पूर्व भनिन्छ यसलाई नर्मलमा, यसलाई उत्तर, यसलाई पश्चिम र यसलाई दक्षिण भनिन्छ। अब के भनेको छ त यसले भन्दा साउथ इस्ट, साउथ इस्ट भनेको चाहिँ यो हो। यो साउथ इस्टलाई चाहिँ हामीले के भनियो अरे अहिले, यसलाई चाहिँ पूर्व भनियो है, पूर्व भनियो अनि नयाँ पूर्व भनियो नि। त्यस्तै साउथ वेस्ट, साउथ वेस्ट भनेको चाहिँ यो हो, यसलाई चाहिँ के भनियो हामीले साउथ भनियो, भनेको दक्षिण भनियो है, नयाँ दक्षिण भनियो भने यता पूर्व छ भने यता चाहिँ के हुन्छ, नयाँ पश्चिम चाहिँ कता हुन्छ त, नयाँ पश्चिम यता हुन्छ। त्यस्तै नयाँ पश्चिम यता भयो भने नयाँ उत्तर चाहिँ कता हुन्छ त? यता हुन्छ है। अब हामीले के भनेको छ त? अब नर्थलाई चाहिँ के भनिन्छ भनेको छ है। अब यो नयाँ उत्तर यता छ, नयाँ पश्चिम यता छ भने यो नर्थलाई चाहिँ यो के भन्ने भयो त? नयाँ हेर्दाखेरि चाहिँ उत्तर पश्चिम भन्ने भयो के, जुन भनेको नर्थ वेस्ट है, उत्तर पश्चिम भन्ने भयो। अब each question consist of two words which have a certain relationship to each other followed by four pair of related words भनेको छ। अब यसले के भनेको छ भन्दा यो डिभा ओपेरामा एउटा सम्बन्ध छ, डिभाको ओपेरासँग एउटा जुन सम्बन्ध छ त्यस्तै अप्सनमा पनि त्यो दुईवटा शब्दबिच एउटा सम्बन्ध छ, कुनसँग चाहिँ सेम सम्बन्ध छ त्यो पत्ता लगाउनुहोस् भनेको छ। अब डिभा ओपेरा भनेको चाहिँ एउटा डिभा भनेको ओपेरा सिङ्गर जस्तो हो, एउटा सिङ्गिङको प्लेटफर्म हो। डिभा भनेको सिङ्गर टाइपको, ओपेरा भनेको सिङ्गिङ प्लेटफर्म जस्तो। अब त्यस्तै मध्ये producer, theatre, director drama, conductor bus, thespian play चाहिँ कुनमा पर्छ त भन्दा अब यो अरू अप्सनहरू चाहिँ अलिकति डिफ्रेन्ट देखिन सक्छ। यो थेस्पियन प्ले भनेको चाहिँ थेस्पियन चाहिँ अ काइन्ड अफ एक्ट हो होइन, एक्ट गर्ने एउटा एक्ट गर्ने नाटक गर्ने टाइपको भने प्ले भनेको त ड्रामा टाइपको नाटक गर्ने प्ले भनेको एउटा एक्ट भइहाल्यो। त्यही भएर डिभा ओपेरासँग रिलेट गर्न कसलाई सकिन्छ त? थेस्पियन प्लेसँग सकिन्छ है। त्यही भएर एन्सर चाहिँ यो रहेको छ। अब 38 नम्बरमा देखाएका प्रश्नमा प्रश्न चिन्ह राखेको ठाउँमा सही विकल्प छान्नुहोस् भनेको छ। 1 1 4 8 9 16 54 भनेको छ है। यो 1 1 4 8 9 वाट 16 54 भनेको छ। 54 चाहिँ होइन, यो 64 है। लास्ट अप्सनलाई 64 राखेर हेर्नु होला। अब हामीले हेरौँ है त, यो 1 हेरौँ, बिचकोलाई छोडौँ, 4 हेरौँ, त्यसपछि 9 हेरौँ, त्यसपछि 9 पछि 16 हेरौँ है। सुरुमा हेर्दा यो 1 हेरौँ, यो 4 हेरौँ, यो 9 हेरौँ, यो 16 हेरौँ है। यसलाई चाहिँ हामीले 64 बनाउने भनेका छौँ। यो हेर्दा के छ त भन्दा यो सुरुमा 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9 अनि 4 को स्क्वायर 16 हुँदै गएको छ नि। यो एक एक ग्यापमा 1 को स्क्वायर, 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर हुँदै गएको छ होइन। अब अर्को ग्यापमा हेरौँ है। अब अर्को ग्यापमा के हेरौँ त भन्दा यो 1 हेरौँ बिचको, त्यसपछि यो 8 हेरौँ, त्यसपछि यो वाट हेरौँ, अनि यो 54लाई हामीले 64 बनाएर हेरौँ भनेको छु मैले। 64 हेरौँ है त। अब 1 को क्युब कति 1, 2 को क्युब कति 8, 3 को क्युब कति 27, त्यसै 4 को क्युब कति 64। अब यो लास्टको अप्सन 64 हो भने 4 को क्युब हो यो भनेपछि सबै मिल्यो, 1 को क्युब मिल्यो, 2 को क्युब 8 मिल्यो, अब बाँकी ठाउँमा वाटको ठाउँमा के हुनु पर्यो त 3 को क्युब हुनु पर्यो। यो भनेको कति हुनु पर्यो 3 को क्युब भनेको कति हो त 27 हुनु पर्यो है एन्सर। त्यही भएर एन्सर कति हो त 27 हो। कुरा बुझ्नुभयो नि। यो फर्स्टको यो एक एक ग्यापमा चाहिँ स्क्वायर हुँदै जाने, त्यसपछि छुटेको ग्यापमा चाहिँ क्युब हुँदै जाने। अब यहाँ भनेको छ 39 नम्बरमा निम्न प्रश्नहरूमा दिएको विकल्प मध्येबाट सम्बन्धित शब्दहरू चयन गर्नुहोस् भनेको छ। अब 30 को 135 भयो भने 24 को कति हुन्छ अरे? अब 30 को हेर्नु है, 30 को 135 भनेको छ। अब सुरुमा यसो हेरौँ, 30 इन्टु 5 गरौँ त कति हुन्छ 150 हुन्छ। अब 150बाट 135 ल्याउनलाई कति घटाउनु पर्छ माइनस 15 घटायो भने कति आउँछ 135 आउँछ। भनेपछि यो के रहेछ सम्बन्ध भन्दा चाहिँ 30लाई 5ले गुणन गर्ने अनि माइनस यो 15 भनेको 30 भागा 2 हो। अब 30लाई चाहिँ 5ले गुणन गर्ने माइनस यो 30लाई 2ले भाग गर्दा जति आउँछ त्यति चिज चाहिँ घटाउने हो। त्यति गर्दा कति आएको थियो त 135 आएको थियो है। अब त्यस्तै 24को हेरौँ भने हामीले 24लाई 5ले गुणन गर्ने कति आयो 120 आयो। माइनस के गर्ने त 24लाई 2ले भाग गर्दा जति आउँछ त्यति माइनस गर्ने, त्यो भनेको 120 माइनस 12 भनेको कति आउँदो रहेछ त 108 आउँदो रहेछ है। यस्तो प्रकारको सम्बन्ध रहेछ यहाँ। अनि एन्सर कति भयो त 108। अब निम्न प्रश्नहरूमध्येबाट विकल्पबाट भिन्न शब्दको चयन गर्नुहोस् भनेको छ 40 नम्बरमा। अब यो सुरुको कति छ त यो 3 को स्क्वायर छ मानौँ है, देख्ने बित्तिकै यो यही थाहा पाइयो हामीले 9। यो कति छ 6 को स्क्वायर छ, यो 5 को स्क्वायर छ, 5 को स्क्वायर छ, यो कति छ त 7 को स्क्वायर छ। अब नमिल्ने हेरौँ है त, यहाँ 3 हुँदै यहाँ 3 भयो, यहाँ 5 भयो, यहाँ 7 भयो, यो अड हुँदै गयो होइन, बिजोड सङ्ख्या हुँदै गयो, 1 3 5 7 भनेर बिजोड सङ्ख्या हुँदै गयो भने यो बिचमा आएको 6 छ नि जुन यो जोड सङ्ख्या, यो नै चाहिँ नमिल्ने भयो क्या हाम्रो। त्यही भएर नमिल्ने सङ्ख्या कुन भयो त 36 भयो। अब if love is coded as 27 then how is कम कोडेड एज भनेको छ है। अब लभलाई चाहिँ 27 भनेर कोडिङ गरियो भने कमलाई चाहिँ कति भनेर कोडिङ गरिन्छ त भनेको छ है। अब कोडिङ गर्ने बित्तिकै हामीले सबभन्दा पहिला लेटरको सङ्ख्या हेर्नुपर्छ है। अब यहाँ एल भनेको छ, एल चाहिँ कति हो त? एल भनेको कति हुन्छ त? यसो जोड्दै गयो भने एबी, एलाई 1 बीलाई 2 मान्दै गयो भने एल चाहिँ 12 हुन्छ। त्यस्तै ओ चाहिँ प्लस गरौँ है, ओ चाहिँ कति हो त? 15 हुन्छ। अनि त्यस्तै भी कति हो त? 22 हुन्छ। अनि ई चाहिँ कति हो त? 5 हुन्छ। अब हेरौँ है, यो 15 र 12 27, यो पनि कति हुन्छ? 27 भयो। अब यो 54 भयो, 54लाई 2 भाग गरेर 27 राख्ने भयो। अहिले यत्तिकै राख्नुहोस् है त, 27 प्लस 27 आएको छ। अर्को प्याटर्न पनि यस्तै आउँछ कि भनेर। अब कमलाई कोड गर्नु छ, कमलाई कोड गर्दा सी कति हो त? 3 हो। अनि ओ कति हो? ओ हाम्रो फेरि 15 हो। अनि एम कति हो त? 13 हो। अनि ई कति हो त फेरि 5। अब 15मा 3 18, फेरि यहाँ 13 र 5 18। जसरी यो 27 प्लस 27 आएर कोड 27 भएको थियो, त्यसै गरी कम पनि 18 प्लस 18 आएको भएर कति हुने भयो त? 18 हुने भयो है। यसरी चाहिँ कोडिङ गर्न सक्यो एउटै प्याटर्नमा। अब फाइन्ड the missing number भनेको छ 42मा, एन्सर यहाँ दिएको छ। प्याटर्न चाहिँ तपाईँहरूले खोज्नु होला है, यो तपाईँहरूको लागि काम भयो। अब 43 नम्बरमा which of the following is like the set of numbers 21 51 15 भन्छ। 21 51 15 जस्तै चाहिँ यो चारवटा सेटमध्ये कुन चाहिँ यस्तै सेटको फर्ममा बन्छ भनेको छ है। अब हामीले हेरौँ है त। अब के हेरौँ त, यहाँ 21 र 51को डिफ्रेन्स हेरौँ कति हुन्छ? 30, 30 है। अब 30 भनेको छ होइन। अब यो 30लाई हामीले दुईले दुई भाग गरिदियौँ भने कति भयो त? 15। भनेपछि के रहेछ भन्दा यो दुइटाको डिफ्रेन्स 30 आउँथ्यो, त्यसलाई भागा 2 गऱ्यो भने 15 आउने भयो, सुरुको 21 छ है। अब सुरुको 21 त सबै अप्सनमा त्यही छ भने सुरुको 21 हुने भयो। अब यस्तै प्याटर्न अरू कुनमा मिल्छ त हेरौँ। अब अरू अप्सन चेक गर्नु भने मिल्दैन, यो अप्सन हेर्नुभयो भने 21 र 91को डिफ्रेन्स कति हुन्छ त? 70 हुन्छ। 70लाई 2 भाग लाउनु भयो भने कति हुन्छ त? 35 हुन्छ, 35। भनेपछि यस्तै प्याटर्न कुनमा रहेछ त? अप्सन डीमा रहेछ है। त्यही भएर अप्सन डी चाहिँ राइट एन्सर। अब के भनेको छ यसले, the bar graph given below shows the sale of books. यो किताब कति बेचियो भने 2000 र 2001मा भएको देखाउँछ अरे। B1 B2 B3 B4 B5 B6 भन्ने डिफ्रेन्ट ब्लक हुन् अनि 6 ब्रान्च हुन्। त्यो ब्रान्चबाट चाहिँ 2000 र 2001मा भएको किताब सेलहरूको बारेमा देखाउँछ भनेको छ। अब क्वेसनले के सोधेको छ भने what is the ratio of total sale of branch B2 for both years to the total sale of branch B4 for both year भने है। अब दुवै वर्षमा ब्रान्च B2बाट भएको र ब्रान्च B4बाट भएको चाहिँ रेसियो अनुपात चाहिँ कति हुन्छ भनेर सोधेको छ है। अब तपाईँहरूले B2बाट टोटल सेलमा भएको 2000 र 2001मा गरेर 75 प्लस 65 भयो, B2बाट भएको 75 प्लस 65 यो B2बाट भएको यो कति आउँछ त? 140 आउँछ भने अब B4बाट कति भयो त? B4बाट 85 प्लस 95 यो भनेको कति आउँछ त? 180। अब हाम्रो अनुपात कति भयो त? 140 बाई 180 भयो, जुन 20ले भाग गऱ्यो भने यो 20 7 140, यसलाई पनि 20ले गऱ्यो भने 20 9 140, यसलाई थप टुक्राउन मिल्दैन। रेसियो कति भयो त? 7:9। अब select a figure from the answer figures भनेको छ। यसमा चाहिँ अब तपाईँहरूलाई प्रब्लम यहीँ छ, एन्सर पनि यहीँ छ। एउटा प्याटर्न खोजेर कसरी रोटेट भएको छ कि त्यो लेटर उल्टो परेको छ कि, अनि 90 डिग्री 180 डिग्री अथवा नेगेटिभ 90 डिग्री नेगेटिभ 180 डिग्री 360 डिग्री कसरी रोटेट भएको छ त्यो प्याटर्न खोज्नु होला। 45 नम्बरमा यो रहेको छ। त्यस्तै 46 नम्बरमा पनि त्यस्तै एउटा फिगरको रोटेसन टाइपको छ अथवा त्यो कालो मार्कहरू कता पुगेको छ त्यो हेरेर पत्ता लगाउनु होला। 47 नम्बरमा पनि यहीँ छ, एन्सर यहीँ दिएको छ। अब 48 नम्बरमा नम्बर अफ ट्रायङ्गल भनेको छ, यहाँ 14 आउँछ, गनेर ट्याली गर्नु होला। 49 नम्बरमा पनि यस्तै यो कुनले कुन कुन मिलेर कम्प्लिट स्क्वायर बन्छ भनेको छ नि, 2 र 4 अनि 5 मिलेर बन्छ अरे। यो चाहिँ कपीमा बनाएर फिगर आउट गर्नु होला। 50 नम्बरमा सुइटेबल फिगर, एउटा फिगर म्याट्रिक्स चाहिँ कुनले बनाउँछ भनेको छ, सेम प्याटर्न फलो गर्दै चाहिँ यो कुनले चाहिँ फिगर म्याट्रिक्स बनाउँछ हेर्नु होला है। हस् त, धन्यवाद।